उहाँ हराएकालाई खोज्न आउनुभयो, तपाईँ र मलाई। परमेश्वरलाई महिमा होस्। अनि उहाँले भेटाउनु भएको छ, तर अझै भेटाउनु भएको छैन भने अब तपाईँले पनि उहाँलाई खोज्न जरुरी छ। उहाँ खोज्दै हुनुहुन्छ, तर तपाईँ कहाँ हुनुहुन्छ? सही ठाउँमा आउनुहोस्, सही बाटोमा, ताकि उहाँले तपाईँलाई भेटाउनु भएको होस् अनि तपाईँले उहाँलाई भेटाउनु भएको होस्। जब परमेश्वरले तपाईँलाई भेटाउनुहुन्छ अनि जब तपाईँले परमेश्वरलाई भेटाउनुहुन्छ, तब तपाईँको जिन्दगीमा, तपाईँको जीवनमा, तपाईँको घरमा, परिवारमा सफलताको निम्ति, आशिषको निम्ति कुनै अभाव हुने छैन। उहाँले कुनै कुराको अभाव हुन दिनुहुने छैन। जब तपाईँले परमेश्वरलाई भेटाउनुहुन्छ, तपाईँले एकदम त्यो गाढ धन, लुकाइराखेको त्यो धन, त्यो सम्पत्ति भेटाए जस्तै हो, तपाईँ धनी बन्नुहुनेछ। जब तपाईँले परमेश्वरलाई भेटाउनुहुनेछ, तपाईँ धनी बन्नुहुनेछ। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने पहिला परमेश्वरलाई खोज्नुहोस् अनि त्यो परमेश्वरलाई भेटाउनुहोस्, अनि त्यो धन तपाईँको भित्र हृदयबाट बाहिर निस्किआउनेछ। संसारको सबैभन्दा मूल्यवान धन, संसार, पुरै संसार, पुरै विश्वभरिको सबैभन्दा अमूल्य यदि कुनै धन, त्यो सम्पत्ति छ भने परमेश्वर, उहाँको वचन। यदि मलाई यो धन सम्पत्ति किन्नु पर्यो भने पुरै संसारको धन सम्पत्ति एकातिर छोडेर राखेर अथवा त्यसैलाई बेचेर भए पनि म यो परमेश्वरबाट आउने धन, परमेश्वरको यो जुन धन छ, परमेश्वरको वचन, अनि उहाँ आफै म यो किन्नतिर लाग्ने थिएँ। तर परमेश्वरलाई यसमा पनि धन्यवाद, उहाँले हामीलाई सित्तैमा उपलब्ध गराइदिनु भएको छ। अब तपाईँले आफ्नो हृदयमा, हामीले आफ्नो हृदयभित्र, हृदयबाट खोज्न जरुरी छ। जब हामी आफ्नो भित्र हृदयबाट खोज्छौँ, हामीले उहाँलाई भेटाउनेछौँ। आमेन। आज परमेश्वरले तपाईँलाई एउटा सफल, आशिषित र विजयी भएको देख्न चाहनुहुन्छ, किनभने तपाईँ र म पनि परमेश्वरका सन्तान हौँ। अनि संसारमा हराएको, संसारमा अल्मलिएको र आफैलाई बिर्सेको परमेश्वर चाहनुहुन्न।